के छ त दर्शक, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु होइन। आफ्टर सो लङ टाइम फेरि पनि नयाँ भिडियोको साथ प्रस्तुत भइसकेको छु म। आजको हाम्रो योजना प्लान अन्तर्गत चाहिँ हामी चाहिँ आज मोमो बनाएर खाने प्लान छ होइन। खासै त्यस्तो विशेष केही छैन, तर पनि यसो दाइहरूसँग यसो घुलमिल हुने टक्क हुन्छ नि, क्वालिटी टाइम स्पेन्ड गर्ने ट्राई गरेर हामी चाहिँ आज यसो मोमो बनाएर खाने भन्ने कुरो छ सुमन दाईहरूसँग। सुमन दाई, म, शिव दाई, अब हाम्रो सूर्यलाल दाई अनि प्रकाश दाई अनि हाम्रो ngौलो दाई, अल टाइम फेभरेट दाई होइन। हामी मिलेर चाहिँ आज त्यो प्लान छ। अब हेरौँ के कस्तो हुँदै जान्छ है। म चाहिँ अहिले हाम्रो घरबाट निस्केर टक्क बाटो बाटो हिँड्दैछु। यहाँ चाहिँ धुपीको रुख छ होइन, धुपीको शीतल शीतल हिँड्दै चिलमा जाँदैछु है त। ल के कस्तो हुन्छ म गएर अब यसो आजको हेड सेफ चाहिँ म नै भन्ने कुरो छ, तर हेरौँ है। मलाई पनि त्यस्तो खासै छैन। पहिला रेस्टुरेन्टमा यसो अलिअलि म र मेरो साहुबा दिलीपसँग गर्दाखेरिको चाहिँ यसो अलिअलि अनुभव छ, खासै धेरै त छैन, तर हेर्दै जाऊँ के कस्तो हुन्छ है त। हिँड्दै जाने क्रममा त्यहाँ चाहिँ फुटबल म्याच चलिरहेको छ खैरेहरूको है। अब त्यस्तै हो। अब हिँड्दा हिँड्दै सुमन दाईको घर पनि आइयो। हामी सुमन दाईको घर चाहिँ यही हो, आइपुग्यो। यो देखिरहेको यही घर हो होइन। अब जाम, अब यसो एकछिन कुराकानी गरौँ, त्यहाँबाट यसो तयारी गरौँ। अरू दाईहरूको चाहिँ सेकेन्ड सिफ्ट थियो, दाईहरू चाहिँ सिफ्ट सकेर आउँदै हुनुहुन्छ होला। हामी चाहिँ तयारी गर्दै गर्छौँ। हेर्दा यस्तै यस्तै छ। अब स्याटरडे सन्डेको प्लान यस्तै यस्तै हुन्छ अब होइन। यो विदेशको जिन्दगी यस्तै हो, यस बवाल छ होइन। जस मन मिल्ने मान्छेहरू भएपछि चाहिँ दिन महिना हप्ता वर्ष केही बितेको पनि थाहा हुँदैन है त। त्यस्तै यस्तै छ। बिरालोले मलाई स्वागत गर्न ढोकामा बसिरहेको छ। सुमन दाईहरूको बिरालो होला। म्याउ फाँडिहाल्यो, मलाई देख्ने बित्तिकै फाँडिहाल्यो। हाम्रो साई दाई नै आउनुभयो होला, हेरौँ के कस्तो हुन्छ। अहिले एकछिन भेटौँला। ल आउने बित्तिकै चाहिँ काम सुरु भइसकेको छ। यहाँ बन्दा छ, यहाँ प्याज टमाटर, ए टमाटर छैन सरी, अदुवा लसुन यहाँ छ।
भ्लगमा फेरि मलाई नदेखाउनु।
यस्तो ह्यान्डसम मान्छेले नदेखेर कसलाई देखाउने भने त यार। हाम्रो साई दाइले चाहिँ नदेखाउनु भन्नुभयो, साई दाइ चाहिँ किमा बनाइराख्नु हो। सुमन दाइ उता किमा बनाउँदै हुनुभयो, किमाको लागि बोनलेस गरिदिनु भयो दाइ चाहिँ। टक्क अब प्याज स्याज काट्दै यताउता गर्दा भेट्नुपर्छ होला।
त्यही हो हाल्ने। पुतुन ल्याउ त।
ल हाम्रो चाहिँ मोमो बनाउने काम सुरु भइसक्यो होइन। यो सुमन दाईको, यो मेरो, यो सबैको आफ्नो आफ्नो कला प्रस्तुत हुँदैछ। दाइले बेल्दै हुनुभयो, यहाँ किमा छ होइन। आफ्नो आफ्नो कला प्रस्तुत हुँदैछ यहाँ, आफ्नो आफ्नो तरिकाले यहाँ सबले यहाँ बनाउँछौँ। हेर्दै जाऊँ के कस्तो हुन्छ यता टक्क। अब यसमा गर्छु। साह्रै रोटी ठुलो पऱ्यो भने ढ्वाङ्ग ढ्वाङ्ग भएको के
धेरै पकाउनु पर्यो।
अँ त्यो धेरै घुमाएको घुमाइ गर्नुपर्ने के।
अब सापट्टिले खिच्न त बाँकी नै छ होला। सापट्टिले खिच्न त बाँकी नै छ होला।
उसले कहाँ खिच्छ? अर्कोमा पनि पानी ततायो प्रकाश।
अँ।
टक्कै यो पेपर लगाइराख्ने त यो बोतल लामलुम बसालिदिने। माटो बुढा कहाँ गए?
मोमो चाहिँ यति यतिको बने हाम्रो। अब खाने बेलामा खाएपछि हुन्छ। अर्कोमा केमा राख्दैछु भने त यता ढल्ने के अरे ऊ होला नि फेरि खान त मिलेन।
त्यही भनेको टाँसिन्छ फेरि।
नभए एकलट स्टिल पेपर ओछाउँ न, यहाँ भुइँमै राखिदिउँ होइन।
अँ हुन्छ।
सट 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 सट।
ल यता राखिदिन्छु म।
यहाँ कैँची छ, कैँचीले लामलुम काट्ने।
के ए रहेनछ यार, म खै उनी नदेखिरह।
यो पाकिरहन्छ है, अब सुप खानुहुन्छ।
त्यहाँ स्टिल यो पेपरले छोप्ने, त्यही माथि बनाउने।
त्यो सुप खाने हो यो।
पानी दह्रो हालिदिनु प्रकाश त्यहाँ।
केमा?
त्यसमा त्यो त सुप हो नि त, त्यही माथि मोमो बनाउने हो कि?
यो माथि?
अँ होइन र,
के भन्छ?
मोमो त कहाँ बनाउँछ?
म त्यही माथि बनाउने हो मोमो।
यी यहाँ माथि मोमो।
अनि दुईवटा पनि बनाउने हो कि?
ल त्यो यसमा झोलाउनु न, सानो हो त्यो। अन्त हाल्ने हाल्ने अनि त निकाल्ने फेरि अनि एउटा निकाल्ने, त्यसमा सुप खाइदिन हाल्ने।
त्यो निकाल्नु न त,
के?
अरे बाबरे,
त्यो निकाल्नु प्रकाश।
अँ?
दुईवटा पनि बनाउनु नि मोमो, एउटा मात्रै हुन्छ कि?
दुईटा पनि बनायो भने ठ्याक्कै हुन्छ।
यसमा त मासु नै पाकेको छैन त।
अँ अनि त्यो पाकेपछि
अहिले पाकेको छैन नि, आधी घन्टा जति।
त्यो एउटामा झिक्ने अनि त्यहाँनिर गर्ने।
आधी घन्टा।
एउटामा मात्रै त लास्ट हुन्छ कि।
र हाम्रो मोमो रेडी भएर नि खाएर सकिसकेको। कस्तो भयो सुमन दाइ?
एकदम ठिक, सबले गिभ अप गर्यो, म एक्लै दिँदैछु।
हो, म चाहिँ यहाँ चाहिँ नकआउट भइसकेँ होइन, नकआउट भएर म चाहिँ कोकतिर लागेको छु। टक्क सुमन दाइले खाँदै हुनु। मोमो चाहिँ अलिक ठुल्ठुलो भयो, तर पनि ऊ होइन त आज एकदम वर्थ it भयो आजको होइन।
बवाल।
बवाल बवाल बवाल। ल ल ल, स्वाप आमामा। अचारले चाहिँ पैसा वसुल गर्यो, हाम्रो प्रकाश दाइले बनाउनुको अचार चाहिँ अचारले पैसा वसुल गर्यो। अक्खा अक्खा। 10वटा त खानुभयो होला हौ दाइ, त्यति त खानुभयो होला दाइ। मलाई त्यतै बनायो दाइ, सँगै खानु सुरु गरेको दाइ। हो, धेरै पछि बनाएको, अब 2 वर्षपछि मोमोको किमा र यो पिठो छोएको त्यस्तै यस्तै बन्यो। यो फेरि बाहिर यो चाहिँ कोक है, फेरि यो यस्तो दारू सारू खाने कार्यक्रम हुँदैन, दाइहरूले नि खानु भएन। त्यहाँ खुकुरी रमको बोतल देखेको छ, त्यो सबै बोतलभित्र चाहिँ पानी हुन्छ है। यहाँ फेरि एकदम कडा चलन छ, बोतलको साटो खुकुरी रमको बोतल युज गर्ने, त्यस्तै हो। यहाँ चाहिँ अब माहौल यस्तै यस्तै छ है, मान्छेहरू टक्कै सबै आफ्नो आफ्नो स्याटरडे मनाउन उता पनि ग्रुपिङ छन्। अब हाम्रो यहीँ घर, यहाँ दाइहरूको घर तलको घरपट्टिहरू पनि मस्त स्याटरडे मनाइरहन् है, चिल छ। अब यस्तो छ यताको पछाडिको बस्ती चाहिँ होइन, जस यहाँको गाउँ हो, गाउँ पनि डेन्जर ठुलो छ हौ, देख्दै यो सानो देखियो होला तर डेन्जर धेरै घर छ। त्यस्तै छ ल, यस्तै भयो हाम्रो ह्याप्पी स्याटरडे। अब फेरि हामी कता के गर्छौँ हेर्दै जाऊँ है त। चियर्स। सो आज चाहिँ नेक्स्ट डे र मैले मेरो फेभरेट गाईवाला कपमा मस्त कफी पनि खाएर भइसकेँ होइन। सो यस्तै यस्तै हो होइन, अब दिनहरू यसरी नै बितिरहेको हुन्छ। अब के कसो गर्ने भन्ने अब त्यही त हो नि, अब काम काम घर घर काम, त्यति नै लाइफ साइकल नै त्यही हो विदेशको होइन, यस्तै हो। कहिले कसो दाइहरूसँग रमाइलो होइन, कहिलेकाहीँ त्यस्तो हुनु नि पर्छ, सधैँ काम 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 भनेर मात्रै नि हुँदैन, त्यस अलिकति हुनुपर्छ। अनि हाम्रो चाहिँ यहाँ करेसाबारी पनि छ होइन, दाइहरू हामी सबै मिलेर सानोतिनो योगदान सबैको छ। अनि यहाँ चाहिँ जो सबै कुरा लगाउने कार्यक्रम भएर यहाँ चाहिँ यस्तो यस्तो छ क्या। यहाँ फर्सी छ होइन, फर्सी छ, यो फर्सी पनि फुलेको छ यहाँ। ए अब बाँकी रह्यो भने आलु पनि छ, आलु पनि छ। अनि त्यसपछि यहाँ पुदिना छ, पुदिना भनेको अब पताना भन्नुहुन्छ, कतिले बुझ्नुहुन्छ होला होइन। यस्तै मिठो छ क्या। आहा। अनि हिजो चाहिँ हाम्रो मासु पोलेर फेरि छुट्टै कार्यक्रम नै भएको थियो होइन, छुट्टै मासु पोलेर खाने कार्यक्रम नै भएको थियो। जस बवाल बवाल होइन, जस स्याटरडे सन्डेमा चाहिँ केही न केही प्रोग्राम भइरहेको हुन्छ खानपिनको होइन, त्यस्तै त्यस्तै हो। सबै अफ the camera पनि पर्सनल लाइफ नै छुट्टै छ नि त, त्यस्तै हो। अनि यहाँ खुर्सानीको बोट पनि छ यहाँ है, खुर्सानी छ, सबै छ, फर्सीहरू सबै लगाउनु भएको दाइहरूले। पोहोर साल त अझै यहाँ खरबुजा पनि लगाएको थियौँ, फलेको थियो, तर राति बँदेल आउने, अब यहाँ त फेरि मृग आउने, के के आएर खाएर त्यस्तै भयो नि। यो वर्ष लगाउँदै लगाइएन, त्यस्तै भयो। ल त्यस्तै हो। अब भिडियोको एन्ड चाहिँ यहीँ गर्न चाहन्छु है। अब के कस्तो थियो सानोतिनो केही खासै इन्ट्रेस्टिङ केही पनि थिएन, तर पनि हेरिदिनु भयो यहाँसम्म, धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ। र मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला र आफ्नो ख्याल गर्नु होला। नम्बरी 5 दैवले साँच्चै अर्को भिडियोमा फेरि भेट हुनेछ, त्यति दिनसम्म आफ्नो ख्याल गर्नु होला, म नि आफ्नो ख्याल गर्नेछु है त। स्वस्थ मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, मेन कुरा सानो सानो कुरामा खुसी हुन सिक्नुहोस्, त्यही हो लाइफ भनेको नै, त्यही भन्दै है त, बाई बाई।